मन्दिरमा चाहिँ आज पूजापाठ गरिन्छ हैन। गाउँघर जस्तो भए त यसो चैते दसैँ मनाउनुहुन्थ्यो। यस्तै हो परदेशी जिन्दगी। अब त्यही हो। केटाकेटीहरूको लागि चाहिँ टेबल अनि त्यसपछि बच्चाहरू बस्ने। आज मौसम अलि पानी पर्ला पर्ला जस्तो गरिरहेछ क्या हैन।
रङ लगाइदिए त्यही पनि त मैले दिए हुन्छ।
मन्दिरमा चाहिँ आज पूजापाठ गरिन्छ हैन। सबै चाहिँ यहाँको हिन्दू धर्मावलम्बीहरू चाहिँ सबै आएर चाहिँ आज मन्दिरमा चाहिँ पूजापाठ गर्ने गर्छन् हैन। के गर्नु अब नेपालतिर भएको भए यसो चैते दसैँ मनाउनु हुन्थ्यो। अर्काको ठाउँमा ड्युटी चाहिँ गर्नुपर्छ हैन। अब यस्तै हो, के गर्ने, गाउँघर जस्तो आफ्नो घर जस्तो हुँदैन हैन। पराईमा आफ्नो गाउँघर जस्तो अर्काको ठाउँमा हुँदैन हैन। उनीहरूको निर्देशनमा, उनीहरूले भनेको टाइममा, उनीहरूले भनेको कामहरू गर्नुपर्छ हैन। अब आफ्नो गाउँघर जस्तो भए त यसो चैते दसैँ मनाउनुहुन्थ्यो। यस्तै हो परदेशी जिन्दगी। अब त्यही हो, तैपनि पूजापाठ चाहिँ हामी गर्नेछौँ हैन। बेलुका हाम्रो चाहिँ अब छुट्टी छुट्टी भएपछि हामी सबै चाहिँ जम्मा भएर भेला भएर चैते दसैँ चाहिँ हामी मनाउने हो। यहाँ चाहिँ विभिन्न मन्दिरहरूमा चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ आएर पूजापाठ गर्ने गर्छन् हैन। त्यही हो, गर्मी पनि लास्टै गर्मी छ यार। पसिनाले पुरा कपडा नै भिज्न लागिसक्यो हैन। यस्तो गर्मी छ कि ओहो, अलिकति उकालो बाटो हिँड्नुपर्छ हैन। त्यो भएर लास्टै गर्मी छ क्या। गर्मी पनि यति साह्रो अब जबसम्म पानी पर्दैन नि तबसम्म चाहिँ गर्मीको गर्मी हो क्या। जब पानी पर्न स्टार्ट हुन्छ अनि त्यसपछि त्यति खासै अब गर्मी चाहिँ हुन चाहिँ हुन्छ हैन। अब बेलुका चाहिँ फेरि के भन्छ त्यो लाइन एकछिन गयो भने त त्यति लाइन जान त जाँदैन, तर लाइन गयो भने चाहिँ लास्टै तनाव हुन्छ हौ गर्मीले यार। यस्तो गर्मी हुन्छ कि फेरि ओहो, त्यो चामल चाहिँ निफेल्ने चाहिँ भएपछि राम्रो हुन्छ क्या त्यो होइन। यसो हावा खानलाई यस्तो गर्मी हुन्छ बेलुका, राति चाहिँ होइन सुत्न पनि गाह्रो हुन्छ क्या लाइन गयो भने। आजभोलि चाहिँ गर्मी पनि धेरै गर्मी छ क्या, लास्टै छ होइन। हामी चाहिँ अहिले यता आएको भिडियो चाहिँ बनाउनु पाइएन होइन, आउँदाखेरिको सामान लोड गर्दाखेरिको बनाउनु पाइएन। अहिले चाहिँ हामी केटाकेटीहरूको लागि कुर्सी टेबलहरू सबै रेडी गरिसकेका छौँ। यता पनि हाम्रो डेकोरेसनको काम लगभग लगभग सिद्धिसकेको छ होइन। अनि यता केटाकेटीहरू बस्नको लागि पनि हामीले सबै रेडी गरिसकेका छौँ। अब चाहिँ यसो आज इभेन्टको लागि आएको थियौँ होइन यता माप्सादेखि यता। अनि अब डेकोरेसनको काम सबै सकिसक्यो, अब फर्किने हो हामी होइन। आज मौसम अलि पानी पर्ला पर्ला जस्तो गरिरहेछ क्या होइन। गर्मी धेरै छ, अलिअलि पानी परे नि हुन्छ क्या, पानी परे राम्रो हुन्छ। हाम्रो गाडी चाहिँ उतातिर छ होइन। अनि हाम्रो डेकोरेसनको उता पार्टी भएको चाहिँ उता हो होइन घर।
शर्मिलालाई
म्यासेज राम्रोसँग पुग्दैन रे। म्यासेजबाट आउने मेसेज राम्रोसँग पुग्दैन रे।
रङ लगाइदिए त्यही पनि त मैले दिए हुन्छ।
लगाउनै दिन्न क्या।
किन
एकैचोटि टाँस्यो हुन्छ क्या। त कहाँ जान्छ जुत्ता लगाइन यहाँ भिड त।
कुन
यहाँ त्यो लगाउनुहोस् किन? त्यो लगाउनु त राम्रो लाग्दैन।
बोला।
हेलो
के गराउन लाग्ने
ल जिजु।
चैते दसैँ मेलैमा
यहाँ
बिटियाको बोतल, त्यो बोतल ल्या पानी सारम
उतै छ नि बस्छ।
हो
यिनीहरू हेर्छ फेरि ताना सबैको यो क्या लगाएको छन् आज किन गरे जस्तो आज भन्ने
हेलो, ह्याप्पी दसैँ। आज दसैँ सक्यो, चैते दसैँ नि।
भात।
Hello, happy Dashain. Hello, खै ह्याप्पी दसैँ खै? ऊ मोबाइलमा त्यहाँ छ नि ह्याप्पी दसैँ। कहाँ छ? कहाँ छ ह्याप्पी दसैँ? कहाँ कहाँ अरे? बलै हो?
ह्याप्पी दसैँ भनिदेऊ न।
खै दसैँ खै?
खै
होइन होला।
म भात वाली भन्नु न फेरि।
म भात
मम्मी बाई देखाउनु, मम्मी बाई कहिले देखाउनु?
अर्को सानो छोरो हेर्छ यो भागेन कहाँ गयो?